अहिले चाहिँ हामी झापाको दमकबाट चाहिँ मिक्लाजुङ गाउँपालिका टाढी चाहिँ घुम्न जाँदैछौँ, रमिते डाँडा घुम्नको लागि। बेलुकीको 5:30 भइसक्यो। 5:30 बजी हामी जाँदैछौँ गाइज। तपाईँहरूलाई अब बेलुकी साँझको समय कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। अरू चाहिँ दिउँसो घुम्न जान्छ, हामी चाहिँ बेलुकी जाँदैछौँ। यो अहिले हामी लाइफ लाइन आइपुग्यौँ। दृश्य हेर्दै जानुहोला। यो अलिकति मौसम सफा छैन, आज पानी परेर पनि अलिकति मौसम राम्रो छैन, तैपनि हामी चाहिँ घुम्न गएका छौँ। अहिले हामी यो चाहिँ हिमाबी स्कुल हामी पुग्यौँ।
हिमाबी स्कुल झापा दमकको
यहाँ अगाडि गेट हो। यहाँ हामी यहाँबाट राइट साइड मोड्छौँ।
राइट साइडबाट।
गाइज हामी मधुमला पुग्यौँ। यहाँबाट हामी फेरि देब्रे साइड लागेर अगाडि बढिराखेका छौँ।
ए आउँदैछ आउँदैछ, आयो आयो।
आज
आज मधुमला बजार रहेछ, बिजोग पो भएछ।
आज चाहिँ हटिया बजार परेको रहेछ। यहाँ भिड रहेछ, बाटो चाहिँ मुस्किल रहेछ, अलिक समस्या भिडभाड रहेछ।
बजार भर्नु बाँकी छ आज।
यस्तैमा नि जानु पर्यो।
बजारबाट उता
उतापट्टिबाट घुमेको हुन्थ्यो राम्रो हुन्थ्यो, यताबाट हामी आयौँ।
कसरी हो आलु तरकारी? आलु तरकारी प्याजहरू मुन्टाहरू कसरी हो भन्ने सोध्दै हिँड्ने होला भाइ। यो चाहिँ मधुमला बजार आज रहेछ। हामीले थाहा नपाएर यो बाटो आयौँ।
बाटो त यतै हो कि
मेन बाटो त यही हो, तर यो बजारमा यसरी चाहिँ बाटैमा बजार लाउँदो रहेछ अहिले मधुमलामा चाहिँ। गाइज हामी चाहिँ समस्यामा पऱ्यौँ। हाम्रो बुहारू आउँछ र बुहारी आउँदै हुनुहुन्छ।
यता छिर्ने बाटो चाहिँ कता?
चाहिँ भाउजूसँग चाहिँ अब चाहिँ अलिक मुस्किल जस्तो छ, अलिक
बल्ल हामी भिडबाट निक्लेर अगाडि आयौँ। अब चाहिँ हामी अलिकति खुल्ला रूपमा जान सक्छौँ।
भिडियोमा चाहिँ कस्तो बेलुकी घुम्न जाने सिस्टम यहाँ हो हाम्रो। यो चाहिँ अहिले हामी
उता घुमेर
अहिले यो मिक्लाजुङ गाउँपालिकामा गइराखेको छौँ गाइज भनेर। टर्निङ मोड बुद्ध चोक
यहाँ चाहिँ हाम्रो पारुहाङ सर र बुहारी अगाडि हिँड्दै हुनुहुन्छ।
अहिले केटाले बेसी भगाउँदैछ भन्ने गाह्रो छ गाइस बाइक उतारेर। अनि यस्तोमा मेरो बाइक कहाँ हिँड्छ
बिस्तारी
है
हिँड्छ नि
गाइस, झुस्से लागेर गाह्रो छ यहाँ।
बनाइराख्ने।
यो हेलमेटको लागि हामी चाहिँ आएको हो। यहाँ सुटिङ गर्दैछौँ। कस्तो त एउटा भ्यू।
अलिक कम्ती भाँच्नु, बेसी नै भाँचेको छ।
हामी चाहिँ यहाँनिर यो सिस्टम चेन्ज गरेर आएको छौँ, बेलुकी घुम्ने चलन। यो
यो तलको त टाढी होइन,
अरू चाहिँ दिउँसो घुम्न आउँछ नि यहाँ, हामी चाहिँ
टाढी
तल्लो कि माथिल्लो थियो?
रात परेपछि।
तल्लो भो भएर माथि के भन्छ हौ, टाढी नै हो।
माथिल्लो भोजराजको त्यहाँ म आएको थिएँ।
मेरो कपाल त हावाले उडाएर के
यता माथि
खतरा बनाइदियो नि।
उता जान्छ।
किन बन्द गर्नु? दामी भ्यू चाहिँ हेरौँ त, अर्कै कलर आयो हो।
त्यही क्यामेराकै हो, ऊ त होइन नि।
अह, इफेक्ट होइन, ऊ हो हरायो फेरि। कस्तो त्यो ऊ कसरी हुँदाखेरि चाहिँ त्यस्तो आएको क्या, कलर गरेको जस्तो है।
हजुर, कलर गरेर देखेको छ कि लाइट बलेर है।
अहिले चाहिँ अलि हट्यो। घरिघरि हाम्रो हिरो हिरोइनीलाई अगाडि लगाइयो। अब हामी तपाईँहरू खाजा खानुभएको त माथि नै होइन? हामी चाहिँ रमिते डाँडा अझै पुगेको छैन, साँझ परिसक्यो। राति जुन हेरेर आउने कि घाम हेरेर आउने हो मलाई थाहा छैन। अगाडि छ रमिते हेर्न आउनेहरू चाहिँ।
मायाले राखिदिए उसको नाम सपना, सपना सपना तिम्रो सपना।
दामी छ, दामी दामी दामी। एकदमै नाइटमा आउनुभयो भने तपाईँहरूले यस्तो कलर गरेको जस्तो देख्न सक्नुहुन्छ यहाँको ठाउँ चाहिँ। तर क्यामेरामा मात्रै, आँखाले चाहिँ देख्नुहुँदैन। एकदमै राम्रो छ। भिडियो त लाइटले होला, कलरिङ गर्नै नपर्ने खालको आउँदैछ त। यो चाहिँ मोरङको मिक्लाजुङ गाउँपालिका हो गाइज। एकदमै राम्रो भ्यू आइरहेको छ। बेलुकी है गाइज, त्यो कति 7 बजी कि 8 बजिसक्यो, 7 बजिसक्यो होला कि 6:30 भयो। यहाँ हेरौँ त कलर
त्यो मिलाएर हान्नु नि अलिक क्यामेरा यस्तो गरेर त यस्तो टाइप यस्तो टाइप
यसो।
माथि गएर लम्बर लाग्छ कि तल पनि देख्यो, बिचमा पनि देख्यो, माथि पनि देख्यो।
रमिते डाडा बजार।
रमिते बजार यही अरे गाइज। हामी रमिते बजार हामी आइपुग्यौँ।
आज यता डाँडामा पनि छ, यताबाट उता जान्छ, यताबाट
राति चाहिँ हामी रमिते बजार आइसकेको अवस्था छ।
उता
हामी बिस्यौँ गाइज। हाम्रो भान्जा यता हुनुहुन्छ, म यता छु गाइज। एकदमै हामी आइपुगेको यो बेलुकी नयाँ सिस्टम हामीले लागू गरेका छौँ। अबदेखि तपाईँहरू आउनुभयो भने नयाँ सिस्टम लागू गरेका छौँ। यही समय आउनुभयो भने एकदमै राम्रो भ्यू। यो भिडियो चाहिँ कलर गर्नु नि पर्दैन, एकदमै राम्रो लाइट दिने भ्यू आउँदो रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, हेर्नुहोस्, नत्र एकदमै राम्रो भिडियो आउँदो रहेछ, कलर गरेको बराबर देखिन्छ गाइस। घुम्न आउने मेन दृश्य देख्न आउने मान्छेहरू चाहिँ यता हुनुहुन्छ। अन्त त्यही भएर त भनेको त, अनि बेलुकी चाहिँ घुम्न आउनुहोस् भनेर अनि त्यही भएर सबैलाई भनेको क्या। अनि रमिते डाडा
बजार
अनि यतिको राम्रो अनि देखिँदैन नि त दिउँसोको, अनि यो त कलर गर्नु पर्दैन नि त। अरिजिनल हो।
बजार पनि कति सानो, खोइ बजारै
रमिते बजार रमित लाग्दो रहेछ।
अझै हामी जानुपर्ने त भ्यू हेर्नु यहाँ तलतिर छ होइन, त्यहाँबाट चाहिँ राम्रो देखिने ठाउँहरू। अब
तल डाँडा छ कि थुम्की जस्तो छ क्या, यस्तो निक्लेको अनि सबै देखिन्छ।
ए।
मान्छे चाहिँ त्यति राम्रो नचिनिँदो रहेछ, ठिकै छ। भ्यू चाहिँ दामी के कलर गरे जस्तो हेरौँ न। भान्जा तपाईँले भन्नुभएको घर उयो हो,